Guys, welcome back to my YouTube channel. It's me Srijana Adhikari. म तपाईँहरूको सामु नयाँ भिडियो लिएर नयाँ दिनको साथ उपस्थित भइसकेको छु साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अनि आज चाहिँ विशेष असार 15 को भिडियो लिएर म उपस्थित भएको छु नि त साथीहरू। आज बिहानदेखिको अब असार 15 चाहिँ प्रायः अब दिउँसो धान रोपिसकेर दिउँसो मनाउने चलन छ होला, तर प्रायः त बिहानै नै मनाउनुहुन्छ होला। अनि अब बिहान बिहानै हामी असार 15 को लागि अब घर सर बढारेर पुसपास गरिवरी म नुहाइधुवाइ गरिसकेको छु। अब मैले असार 15 को लागि आँप साँप ठिक्क पार्नु हुने पर्ने हुन्छ। अब म त्यो ठिक्क पार्छु। अनि असार 15 कसरी मनाउँछौँ थोरैजना भए पनि रमाइलो गरेर भनेर हजुरहरूमा देखाउँदैछु। अनि
साथीहरू, अनि
आजको स्पेसल दही चिउरा कोला आँप मै साथीहरू, असार 15 स्पेसल। छोरी खाना रेडी भएको हो? हो ल तिमीले हाल। आज के हो भन्छौ?
आज असारको 15, असार 15 गते।
उसको त पुरा मस्ती छ, यसले हाल्ने। ल साथीहरू, हाम्रोतिर चाहिँ असार 15 सुरु भयो, दही चिउरा खान लु। अब म यहाँ हामीलाई हाल्छु।
साथीहरू, म सबैलाई भाग भाग
नानी धेरै नहाल है, म चाहिँ थोरै खान्छु। यहाँ अब बिहानै केही नखाइकन अलिकति मात्रै खाने भनेर साथीहरू, पर्वले परेको चाडले परेको चाडमा खाइदिउँ भनेर मात्रै।
यति नै यति नै खाने।
भरे दिउँसो खाने, बरु माम खाने बिहान लु।
मैले खाने।
त्यही भएर थोरै थोरै यसो पर्वले परेको चाड भनेर मात्रै है साथीहरू। ल ओ my God, दही हाल्नु, दही हाल्नु सानो एउटा म चम्ची हालिदिन्छु। खाँदैछिन् ऊ चाहिँ।
आँप त मिठो रहेछ।
मिठो रहेछ।
यत्रो।
सबैजनाले खानु होला असार 15 विशेषमा जे छ होइन, अब जे सम्भव छ, कटहर भन्छन् के भन्छन्, अब हाम्रोमा चाहिँ सम्भव भए पनि। नानी तिमीलाई हालिदिउँ दही, दही हालिदिउँ।
हालिदिनु न। साथीहरू, म यत्रो खाइदिन्छु।
ल अब इन्जोय फुड्स। ल ए दही चिउरा आजको विशेष। सबैजनाले अघि खाइसक्नुभयो होला, म चाहिँ घर पुछपाछ नुहाइधुवाइ गरिसकेँ, अब बल्ल खाँदैछु। साथीहरू। खाना त सधैँ खाएको हो, तर पनि आजको दिन चाहिँ एकदम विशेष भनेर थोरै। फेरि सानो पनि यहाँ खाँदैछु। अर्को छ थोरै त सानो यता उता। यता। मामु छोरी चेस गर, मामु छोरी चेस असार 15।
साथीहरू, मलाई त चिनी हालेको मनपर्छ कि गुलियो हुनुपर्छ दही।
लिएर आउनु। बाबु पनि दही चिउरा खाँदैछ साथीहरू आज। आजको चाड इन्जोय गरेर दही चिउरा खायो साथीहरू हामीले त सकिसकेको छ। जो जहाँ छौँ जस्तो छौँ होइन, त्यस्तै अवस्थामा पनि आफूसँग जे छ त्यही ले इन्जोय गरेर असार 15 होइन, असार 15लाई पनि एउटा महान चाडको रूपमा लिएको छ नि त। अब हामी त किसान, अवश्य किसानको छोराछोरी हौँ। आज किसानको लागि त होइन यो चाड दसैँ जस्तै नि त चाड होइन। असार 15 धान रोप्नको लागि अब वर्षभरि खाने अन्न उब्जाउनको लागि आज त राजा पनि पस्नु भएको थियो अरे क्या हिलोमा धान रोप्नको लागि। त्यही भएर आज चाहिँ हिलोमा धान रोप्नु भन्नुहुन्थ्यो, तर अब त्यो चाहिँ सम्भव भएन किनकि हाम्रो धानै रोप्ने बनाएको छैन पानी विशेषले गरेर। अहिले त प्रायः ढिलै नै हुन्छ नि त, ढिलै रोप्नुहुन्छ सबैजनाले। आज त प्रायः कसैले बनाउनु भएको छैन धान रोप्ने प्रोग्राम चाहिँ। यतातिर चाहिँ अब अन्ततिर के गर्नुभयो, हामीले चाहिँ दही चिउरा खाएर आज असार 15 इन्जोय गऱ्यौँ। I hope सबैजनाले त्यस्तै गर्नुभयो होला। ह्याप्पी असार 15। नेपालमा रहने बाहिर रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई यहीँदेखि मनन गर्दै सबैलाई ह्याप्पी असार 15 भन्न चाहन्छु म। मेरो छोरी पनि इन्जोय गर्दैछिन् खानालाई होइन। अब अहिलेको अब हामीहरूले कति कुरा बिर्सिँदै आएको छ, अब हामीदेखि पछाडिको बच्चाहरूलाई पनि यो असार 15को महत्त्व बारेमा त बुझाउनु पर्यो नि त।
आज मलाई
थाहा छ भनिदेऊ त।
आज असार 15को धान दिवस हो। धान दिवसमा सबैजनाहरूलाई धान रोप्दा गर्मी नहोस् भनेर।
ओ my God, गर्मी नहोस् धान रोप्दाखेरि भनेर चाहिँ दही चिउरा खुवाउने चलन छ हो। त्यही भएर असार 15मा चाहिँ धान रोप्ने दिवस भएकोले।
साथीहरू मैले चिनी
अनि तिमीलाई असार 15को गीत आउँछ भने अलिकति गाएर सुनाइदेऊ त।
आउँदै
थोरै तिमीलाई जति आउँछ एक लाइन गाएर सुनाइदेऊ न त, गाइदेऊ न ल, भनिदेऊ।
असारे असारे माघ असारे झरी पानी रोपौला धान
असारे झरी अनि
असारे मास असारे झरी धानै रोपौला धानै रोपौला
असारे मास असारे झरी धानै रोपौला अनि
धानै रोपौला।
अनि पहिले चामल केला नि फेरि भाइले लु है, धुलो खेलाउँदैछ नि उहाँले नि।
धानै रोपेउला अनि थाहा छैन ऊ हान्न। ल किप वाचिङ है साथीहरू।
साथीहरू मैले खाएको छुइनँ, तपाईँहरूलाई खाएको देखाएको छु।
ल उसले पनि इन्जोय गर्दैछिन् होइन, उसले पनि इन्जोय गर्दैछिन् आफ्नो फ्रुट्सलाई।
म खाइसकेँ, मात्रै लाउने।
ल ल अहिलेलाई राखेँ, अहिलेलाई यति नै है साथीहरू।